आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। यस संस्थाले 20 जनाको लागि यो जब भ्याकेन्सी खुलाएको छ र तपाईले एसएलसी देखि ब्याचलरसम्म पास गर्नुभएको छ अथवा मास्टरसम्म गर्नुभएको छ भने पनि यसमा सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई यसमा कुन कुन पदमा भ्याकेन्सी खुलाएको छ, हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर डिटेलमा जानकारी दिएको छु। यदि तपाई पनि सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ तपाईले यहाँ कर्मचारी आवश्यकता सम्बन्धी सूचना देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो 9 महिना 9 गतेका दिन प्रकाशित भएको हो। तपाईले यसमा एप्लाई गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि तपाईले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र चाहिँ यस वित्तीय संस्थाको वेबसाइटमा गएर करियर सेक्सनभित्र गएर एप्लाई now बटनमा क्लिक गरेर अनलाइन मार्फत सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। यसमा हामीले अनलाइन एप्लाई कसरी गर्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई सूचनाको जानकारी दिइसकेपछि सिकाउनेछु। सबैभन्दा पहिले चाहिँ हामीले कुन कुन पदमा कति सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ। अब विज्ञापन नम्बर 1 अन्तर्गत चाहिँ हाम्रो वरिष्ठ प्रबन्धक, प्रबन्धक, नायक प्रबन्धक, सहायक प्रबन्धकको लागि यहाँ 4 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले स्नातकोत्तर वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त वा बैंक तथा वित्तीय संस्थामा व्यवस्थापकीय तहमा 5 वर्षको तपाईसँग अनुभव भएको हुनुपर्नेछ। यदि यो छैन भनेपछि तपाईले स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ र लघुवित्त वा बैंक वित्तीय संस्थाको व्यवस्थापकीय तहमा 8 वर्षको अनुभव मागिएको छ। लघुवित्त वित्तीय संस्थामा विभिन्न विभागमा कार्य अनुभव भएकोलाई चाहिँ प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यस्तै गरी विज्ञापन नम्बर 2 अन्तर्गत हाम्रो अर्को पद चाहिँ वरिष्ठ अधिकृत, अधिकृत भन्ने रहेको छ। यसको लागि 6 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा स्नातक तह उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा शाखा प्रबन्धक भई कम्तीमा 3 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। अनुगमन अधिकृत भई कार्य अनुभव भएकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेर भनिएको छ। यस्तै गरी विज्ञापन नम्बर 3 अन्तर्गत वरिष्ठ सहायक सुपरभाइजरको लागि 10 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भएको हुनुपर्नेछ। लघुवित्त वित्तीय संस्थामा 2 वर्षको कार्य अनुभव भएको र स्नातक तह उत्तीर्णलाई प्राथमिकता दिइनेछ भनेर यहाँ भनिएको छ। अब माथि जति पनि पद भनिएको छ ती सम्पूर्ण पदको लागि चाहिँ तपाईसँग इमेल, इन्टरनेट र कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान हुनुपर्नेछ। उमेर चाहिँ तपाईको व्यवस्थापकीय तहको लागि 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, अधिकृत तहको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र सहायक तहको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिलाको हकमा चाहिँ थप 5 वर्ष हुनेछ भनेर भनिएको छ। यदि नेपाल बाहिरबाट तपाईले शिक्षा हासिल गर्नुभएको छ भनेपछि तपाईले समकक्षताको प्रमाणपत्र पेश गर्न पर्ने हुन्छ। तलब सुविधा तपाईले संस्थाको नियमअनुसार पाउनुहुनेछ। तपाईले यसमा एप्लाई गरिसकेपछि तपाईहरूको नाम चाहिँ सर्टलिस्टबाट निकालिनेछ र सर्टलिस्टमा जसको नाम आउनेछ उनीहरूलाई चाहिँ अन्तर्वार्ताको लागि बोलाइनेछ। अब तपाईले यस संस्थाको केन्द्रीय कार्यालयको ठेगाना र फोन नम्बर देख्न सक्नुहुनेछ। अब चाहिँ म तपाईहरूलाई हामीले यसमा कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा तपाईले आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था भनेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ हामीले यसमा क्लिक गर्नेछौँ। यहाँ क्लिक गरिसकेपछि हामी चाहिँ यस संस्थाको अफिसियल वेबसाइटमा पुग्नेछौँ। यहाँ चाहिँ हाम्रो जब भ्याकेन्सीको सूचना रहेको छ। यसलाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ। यो सबै यहाँ नोटिसहरूलाई चाहिँ मैले क्रस गर्नेछु। अब चाहिँ हामीले यसदेखि अनलाइन एप्लाई गर्न पर्नेछ। अनलाइन एप्लाई गर्नको लागि चाहिँ सबैभन्दा पहिले हामी यहाँ रहेको करियरको अप्सनमा जानेछौँ। करियरको अप्सनमा गइसकेपछि हाम्रो सामु यस्तो पेज ओपन भएर आउनेछ। त्यसपछि हामी थोरै तल जानेछौँ र यहाँदेखि एप्लाई नाउको बटनमा हामीले क्लिक गर्नेछौँ। एप्लाई नाउको बटनमा क्लिक गरिसकेपछि यसले थोरै लोड लिने। अब यसपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ यहाँ तपाईले आफ्नो इमेल आइडी राख्नुहोला। जस मैले यहाँ आफ्नो इमेल एड्रेस राख्न गइरहेको छु। इमेल आइडी राखिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो नाम लेख्न पर्ने हुन्छ। जस तपाईले आफ्नो नाम दिनुहोला। यति गरिसकेपछि चाहिँ अब हामीले यहाँदेखि आफ्नो प्रदेश चुज गर्नेछौँ। प्रदेश चुज गरिसकेपछि तपाईले यहाँदेखि डिस्ट्रिक्ट चुज गर्न पर्ने हुन्छ। डिस्ट्रिक्ट चुज गरिसकेपछि अब तपाईले यहाँ आफ्नो फुल एड्रेस राख्न पर्ने हुन्छ। एनपिजे 10 बाँके भनेर मैले यहाँ राख्न गइरहेको छु। यति गरिसकेपछि अब चाहिँ हामी थोरै तल आउनेछौँ। यहाँ चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर दिन पर्ने हुन्छ। आफ्नो मोबाइल नम्बर राखिदिनु होला। मोबाइल नम्बर राखिसकेपछि अब तपाईले कुन पोस्टको लागि एप्लाई गर्ने हो त त्यो पोस्ट यहाँदेखि चुज गर्न पर्ने हुन्छ।
एउटा पोस्ट चुज गर्नुहोला। पोस्ट चुज गरिसकेपछि अब हामीले यहाँ आफ्नो डेट अफ बर्थ कति हो त, डेट अफ बर्थ राख्न पर्ने हुन्छ। जस तपाईँले आफ्नो डेट अफ बर्थ राखिदिनु होला। डेट अफ बर्थ राखिसकेपछि अब तपाईँको एज कति हो त, आफ्नो एज राखिदिनु होला। त्यसपछि तपाईँको नागरिकता नम्बर कति हो, यहाँ चाहिँ तपाईँले आफ्नो नागरिकता नम्बर राखिदिनु होला। नागरिकता नम्बर राखिसकेपछि अब तपाईँले यहाँदेखि आफ्नो एकाडेमिक क्वालिफिकेसन चुज गर्न पर्ने हुन्छ। एकाडेमिक क्वालिफिकेसन चुज गर्नुहोला। एक्सपिरियन्स कति छ वर्षमा राख्न पर्ने हुन्छ। आफ्नो कति वर्षको एक्सपिरियन्स आफूसँग त्यो राख्नुहोला, छैन भनेपछि जिरो राख्नुहोला। त्यसपछि अहिले कुन कम्पनीमा काम गर्दै हुनुहुन्छ, कम्पनीको नाम लेख्नुहोला। काम गर्दै हुनुहुन्छ भने, छैन भने खाली छोडिदिनु होला। ड्राइभिङ लाइसेन्स छ या छैन त्यो तपाईँले यहाँदेखि चुज गर्नुहोला। छ भनेपछि चाहिँ ड्राइभिङ लाइसेन्सको तपाईँले फोटो चाहिँ यहाँ अपलोड गर्न पर्ने हुन्छ। जस ब्राउजमा क्लिक गरेर ड्राइभिङ लाइसेन्सको फोटो चाहिँ हामीले यहाँ राखिदिनेछौँ। अब हामीले यहाँ फोटो राखिसकेका छौँ। फोटो राखिसकेपछि अब तपाईँले यहाँ चाहिँ सिभी बनाउन पर्ने हुन्छ, सिभी अपलोड गर्न पर्ने हुन्छ। यहाँ चाहिँ आफ्नो सिभी राख्नुहोला। यो एउटा प्रोफेसनल सिभी कसरी बनाउन सकिन्छ भनेर मैले तपाईँहरूलाई योभन्दा पहिले पनि सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क चाहिँ मैले तपाईँहरूको लागि यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा रहेको सिभीको लिङ्कमा क्लिक गरेर तपाईँले एउटा प्रोफेसनल सिभी बनाउने तरिका हेरेर आफ्नो लागि सिभी बनाएर एप्लाई गर्न सक्नुहुनेछ। र एउटा फर्मेट चाहिँ मैले तपाईँहरूको लागि भिडियोको कमेन्ट बक्समा पिन गरेर राखिदिनेछु, त्यहाँदेखि तपाईँले सिम्पल फर्मेट पनि हेर्न सक्नुहुनेछ। अब हामीले यो दुईटा डकुमेन्ट अपलोड गरिसकेका छौँ। अब चाहिँ हामीले यहाँ आफ्नो अन्तिम शैक्षिक योग्यताको प्रमाणपत्र राख्नेछौँ। सबभन्दा माथिल्लो एजुकेसनल डकुमेन्ट हामीले यहाँ राख्नेछौँ, जस मैले अब यहाँ ब्याचलरको राख्न गइरहेको छु। त्यसपछि चाहिँ तपाईँले यहाँ एडमा गएर पासपोर्ट साइजको फोटो राख्न पर्ने हुन्छ। आफ्नो पासपोर्ट साइजको फोटो पनि अपलोड गरिदिनु होला। जस मैले अब यहाँ आफ्नो पासपोर्ट साइजको फोटो पनि राख्न गएँ। अब यहाँ डकुमेन्ट अपलोड गर्दाखेरि चाहिँ तपाईँले कि त पिडिएफ फाइलमा अपलोड गर्नुहोला अथवा इमेज फाइलमा अपलोड गर्नुहोला। सम्पूर्ण चिज अपलोड गरिसकेपछि यहाँ रहेको सबमिटको बटनमा क्लिक गरिदिनु होला। सबमिटको बटनमा क्लिक गरिसकेपछि यसले थोरै समय लिनेछ। हाम्रो यहाँ लोड लगिरहेको छ। अब यति भइसकेपछि अब हाम्रो रेस्पोन्स हेज बिन रेकर्डेड भनेर आइसकेको छ। हामीले सजिलैसँग आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गरिसकेका छौँ। तपाईँले यसरी सजिलैसँग यसमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यस संस्थाले खुलाएको जब भ्याकेन्सीमा एप्लाई गर्दाखेरि केही समस्या आइपर्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईँको समस्याको समाधान गर्नेछौँ र तपाईँलाई चाहिने सम्पूर्ण लिङ्कहरू हामीले भिडियोको डिस्क्रिप्सन र कमेन्ट बक्समा राखिदिएका छौँ, त्यहाँदेखि पनि तपाईँले हेर्न सक्नुहुनेछ।